गर्नु मन छ भने सरहरूले यस्तो आश्रम दिनुभयो भनेर यसरी आउनुभयो होइन, यहीँ काम गर्नुहोस् न, यहीँ चलाइदिनुहुन्छ ल।
त्यही त।
यहाँ पनि बस्ने ल लेख्यो है।
काम चाहिँ गर्नुपर्छ।
म पोज लिउँ ल।
हजुरको घर इन्डिया हो?
हाम्रो सोनाली बोर्डर भनेपछि त्यही बोर्डरतिरै पर्छ।
बोर्डरतिर सोनौली बोर्डर छ, सोनौली बोर्डरतिर घर पर्छ।
घर जान मन लाग्छ?
लाग्छ।
अब आफ्नो बुवा हुनुहुन्न, बुवाले त्यस्तो गर्नुहुन्छ अनि आमा हुनुहुन्न, अनि त्यहाँ गएर के गर्नुहुन्छ त हजुरले?
कामकाज गर्ने
कामकाज गर्ने? कामकाज यहीँ ठाउँ गर्नुहुन्छ?
गर्छ।
किन आउनुभयो त हजुर यहाँ?
आफ्नो आमा छैन कि अर्को आमा हुनुहुन्छ।
आफ्नो आमा हुनुहुन्न, बुवा हुनुहुन्छ?
बुवा हुनुहुन्छ, बुवाले
खानुहुन्छ धेरै? यो काममा पैसा आएन भनेर।
पैसा त आउँदैन, ठिकै पैसा
यस्तो सेवा पाउँछ त त्यहाँ घरमा?
भइहाल्छ। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ। मेरो घर पत्ता लगाएपछि मलाई बाहिर सक्नुहुन्छ।
त्यो गएर गर्ने के त्यहाँ?
कामकाज गर्ने
हो, यहाँ चाहिँ पुगेन कामले।
यो त यहीँको काम पऱ्यो। अब यो आश्रमको काम बहुत भइहाल्यो, अब घर गए काम।
प्रकृति फिल्म्स एन्ड मिडिया प्राली प्रस्तुत गर्दछ।
गर न, रमाइलो त भन्ने तपाईँलाई अब के भन्ने अब?
नमस्कार भाइ,
नमस्कार।
खै त्यो पैसा चाहिँ गोजीमा राख्नु पाइलो बेटा।
हजुरको शुभ नाम? पैसा त्यही राख्नु न, हजुरको त बिहे गर्ने पैसा भने होइन भर्खरै।
अन्त अब पर्समा राखेर, ठक्क पर्स राखेर दिदीलाई चाहिँ नमस्कार गरेर दुईवटा हात जोड्नुपर्छ। अब जन्मदिन कहिले कहिले बिचरा ऊ भयो नि त, पिर पऱ्यो। अनि मेरो जन्मदिनमा मैले कान्छो छोरो भनेर हामी दुईजनाको चाना ढल्यो उहाँले।
मेरो छोरा भने पनि भयो, क्याको कान्छो छोरा भने।
अनि पछि गएर कहिले कहिले रिस उठ्छ, झगडा गर्छ मसँग, डुप्लिकेट भयो भन्छ मलाई।
हजुर
अब एउटा काम गर्नु, बाहिर जानु, बाहिर गइकन मेरो घर पत्ता लागेको मलाई थाहा आउनु, मेरो घर पत्ता लगाएपछि मलाई बाहिर सक्नुहुन्छ।
के गर्नु?
त्यो गएर गर्ने के त्यहाँ?
कामकाज गर्ने
हो, यहाँ चाहिँ पुगेन कामले।
यो त यहीँको काम पऱ्यो। अब यो आश्रमको काम बहुत भइहाल्यो, अब घर गए काम।
यो काममा पैसा आएन भनेर।
पैसा त आउँदैन, ठिकै पैसा
यस्तो सेवा पाउँछ त त्यहाँ घरमा?
भइहाल्छ। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ।
अनि किन आउनुभयो त हजुर यहाँ?
आफ्नो आमा छैन कि अर्को आमा हुनुहुन्छ।
आफ्नो आमा हुनुहुन्न, बुवा हुनुहुन्छ?
बुवा हुनुहुन्छ, बुवाले
खानुहुन्छ धेरै? कहिलेदेखि भेट्नु भइसक्नुभयो हजुरले?
यो त धेरै भयो त,
यो 3 वर्ष भयो उताबाट इन्डियाबाट ट्रान्सफर गरिदिनु भएको।
स्टार्टिङ चाहिँ भयो।
इन्डियाबाट ट्रान्सफर गर्नुभयो?
हजुर, इन्डियाको आश्रमबाट।
घर इन्डिया हो उहाँको? हजुरको घर इन्डिया हो?
हाम्रो सोनाली बोर्डर भनेपछि त्यही बोर्डरतिरै पर्छ।
बोर्डरतिर सोनौली बोर्डर छ, सोनौली बोर्डरतिर घर पर्छ।
घर जान मन लाग्छ?
लाग्छ।
अब आफ्नो बुवा हुनुहुन्न, बुवाले त्यस्तो गर्नुहुन्छ अनि आमा हुनुहुन्न, अनि त्यहाँ गएर के गर्नुहुन्छ त हजुरले?
कामकाज गर्ने
कामकाज गर्ने? कामकाज यहीँ ठाउँ गर्नुहुन्छ?
गर्छ।
गर्नुहुन्छ? कस्तो काम गर्नुहुन्छ अनि?
जस्तो
भन्नु पर्नु भएको छैन मलाई।
के गर्ने तपाईँले ल भन्नुहोस्, काम यो गर्छु भन्नु पऱ्यो नि।
के काम गर्नुहुन्छ त?
जस्तो काम काम गरे पनि
यसो गर्नुहोस् न, हजुरले कामै गर्नु मन छ भने सरहरूले यस्तो आश्रम दिनुभयो भनेर यसरी आउनुभयो होइन, यहीँ काम गर्नुहोस् न, यहीँ चलाइदिनुहुन्छ ल।
त्यही त। यहाँ पनि बस्ने ल लेख्यो है।
काम चाहिँ गर्नुपर्छ
म पोज लिउँ ल।
अब तपाईँले एकछिनपछि बुझाउनु नि।
होइन त सर?
एकदम हामीले त उहाँलाई हरेक कुरोमा निमित्त बनाइसकेका छौँ कि तिमी यहाँ बस। तिम्रो अहिले घर व्यवहार पनि भेटेको छैन उहाँलाई।
नै भेटेपछि
भेटेपछि त बिहे पनि हुन्छ भोलि, हुँदैन?
पहिला पैसा त कमाउँ,
त्यही त नि। अनि
पैसा कमाएको
पहिला पैसा कमाइकन आफ्नो भविष्य बनाउँ, भविष्य बनाइकन
तिमी कति उमेरको भयो भन त? तिम्रो उमेर कति छ?
कति वर्षको हुनुभयो?
कति वर्ष भयो
हजुर कति वर्षको हुनुभयो?
भन्नुहोस्, कति वर्ष भयो? थाहा छैन यो को हो, मैले फोटो हालिदिएँ मलाई त्यहाँ। को जस्तो देखिन्छ ल भन त? कोसँग मिल्छ यसको अनुहार? तिमीसँग मिल्छ? मिल्छ अलिअलि? हो, मिल्दैन?
चिन्नु भएन? हजुर कति वर्षको हुनुभयो भन्नु त?
उहाँले केटी खोज्न भन्नुभएको छ कि, अनि त्यही कारणले सोधेको।
म केटी लिएर आएको छु कि बाहिर, बिहे गर्ने हो?
गाउँमै गइकन गर्ने
यता नगर्ने?
किन राम्रो हुँदैन?
नजर लाग्छ अरे।
नजर लाग्छ। यहाँको राम्रो हुँदैन?
कसको नजर लाग्छ?
अरे भाइ राम राम। और भाइ आयो, कर लो दर्शन, कर लो अंदर से।
ए भनेपछि हजुरलाई बिहे गर्न पनि मन छ, घर जान पनि मन छ। कति वर्षको हुनुभयो? किन नगर्नुलाई?
खोजेर निकाल्ने हो। मेरो नाम रवि, तेरो नाम रवि, बहिनीको नाम सरस्वती, पापाको नाम सीताराम, मम्मीको नाम थाहा छैन? धेरै टाढो छ। हामी कोसिस गर्छौँ, तर जबसम्म तपाईँको कर्म यहाँ लेखा
गर्दै जानु। अब म के भन्छु भने होइन, हजुरको बुवा त्यस्तो हुनुहुन्छ, आमा हुनुहुन्न, अब यस्तो राम्रो ठाउँमा आउनु भएको छ है।
कौन है भगवान?
म फोन हो
अब सुन्नु त, हजुर यहाँ यस्तै गर्दै गर्नु, हजुरलाई भोलिको दिनमा पैसा कमाउनु मन लाग्छ भने सरहरूले पैसा कमाउने ठाउँमा लगाइदिनुहुन्छ पछिको दिनमा होइन।
कौन है भगवान?
हजुरको अलिकति यो उसले अलिकति आफू पाएको हुनु, काम गर्न सक्ने मान्छेलाई काम गर्नुको लागि जिम्मेवारी दिएको हुन्छ, त्यो जिम्मेवारी पुरा गर्नु परेको हुन्छ, त्यतिकै मान्छेले काम गर्छ है। त्यसको लागि त आफू
यो भाइको कथा पनि उस्तै छ।
हजुर
यो भाइ भारके धामीको, हामी कहाँ चाहिँ ल अब केही छैन, अब केही छैन, तिमीलाई त्यस्तो गर्नु छैन, तिमीले कसरी आएका छौ भन्ने कुरो त देखाउनु पऱ्यो नि।
आउनुहोस् न भाइ, आउनुहोस् न, आउनुहोस् नआउने, आउनु आऊ। त्यही त, अब त्यही त, कसरी आउनुभयो भाइ हजुर यहाँसम्म? हजुर अलि यता आउनुहोस् न,
ल यसमा त्यसबाट लिँदैन बाबु, ल आऊ नलिने, ल नलिने, आऊ आऊ यतिकै आऊ, खालि भनिदेऊ तिमी विजय, अलिकति परिचय देऊ, केही नगर्ने, ल परिचय मात्रै देऊ तिमी।
ल आऊ। ल परिचय दिन त के भयो र?
कसका लागि? अनि उसको भाइको कस्तो थियो भने मेरोमा एकजना बहिनी तिमीले भन्ने एउटा यस्तो यस्तो गर्ने, अब त्यहाँ अप्ठ्यारो भइरहेको
तिम्रो सलमन्द्रै जान्छौ। अरे कहाँ आउँछ?
तपाईँले जुत्ता मजा आउँछ।
काममा उनीहरूले मान्दैछन् कि उसलाई गएर कति काम गरोस् भनेर। भाइ यसरी त पास हुँदैन, यहाँनिर आउनेलाई त सेवा चाहिन्छ, सेवा गर्न सक्यो भने त ल्याउने, मैले न त ल्याउनु मिल्दैन, भोलि मैले पनि गाली खानुपर्छ, गरेन 15 दिन भाग्यो भने पनि हुँदैन। अनि ल्यायो, कोसिस गरियो, कसले हो त्यो पनि गरे हो।
गिलास प्लेट हुन्छ।
अनि कुरो गरेर त्यो ठाउँमा सिफारिस गरेर मैले भित्राएँ।
होटलमा गिलास प्लेट कता गिलास प्लेट
यो भाइ अब घर जान सुद्धा मान्दैन, कतै जानु मलाई किन जानु पर्ने छ, दसैँमा पनि एक दिनको बिदा लिएर गएको थियो, त्यसै थियो, सबै ठिक छ। उसको आमा होइन, ऊ त त्यसरी हो सेवामा, ऊ त तलबमा हाम्रो, तर यसरी मान्छे पाइरहेको छौँ हामीले।
पाइरहेछ हो,
भन्नुको तात्पर्य हो कि अटोमेटिकली कसरी मान्छेलाई यहाँ सपोर्ट दिएछ र कसरी काम भइरहेछ त। यहाँ त मान्छे पाउँदैन नि यस्तो सेवा गर्ने, यस्तो सेवा गर्ने मान्छे पाउँदैन।
पाउँदैन पाउँदैन।
अरू सबै कुरो पाउँछ तपाईँको, पसलमा बस्न, कम्प्युटर चलाउन, दोकान गर्न, तर यस्तो पाउँदैन। आज यस्ता यस्ता हाम्रा यिनीहरू कर्मठ छन् भनेर हामीले सेवा गर्ने हातमा छौँ।
त्यही त, हजुरले पनि काम गर्ने केही पाउनुहुन्छ पछिको दिनमा है। घरमा जाने भने कहाँ घरमा केही राखेको छैन मान्छेले। अब बच्चा हुँदा घर बस्नु त हो नि, बच्चा ठुलो भइसक्यो त घरबाट बाहिर ननिस्किकन बेग नहानिकन त केही पनि हुँदैन नि। अब हजुरको बेग हान्ने बेला भयो है। अब यसरी आश्रममा सेवा गर्न पाउनु भएको छ, यही नै ठुलो कुरा हो। हजुरलाई पैसा कमाउनु छ भोलि पनि त्यो एउटा बाटो मिलिहाल्छ, मिल्दैन त सर?
मिल्छ, त्यो त हामीले नि यहाँ राखेका छौँ बाटो त। यदि उहाँको राम्रो निर्देशन र काम भयो भने हामीले पनि यहाँ बाटो दिएका छौँ, हामीले पनि उहाँलाई फेरि सामेल गर्छौँ यसमा। उहाँको लागि यस्तो पनि छ, त्यो होइन कि उहाँले भोलि जुन कन्डिसनमा आउनुभयो त्यो कन्डिसनमा हामीले उहाँलाई नदिन सक्ने होइन। डिपोजिट राख्ने, ब्याङ्क एकाउन्ट राख्ने, हाम्रो सेवा केही कुराहरू जम्मै पिँढी दर हाम्रा जम्मै पिँढी दर हाम्रो जहाँबाट उठान छ नि त्यो ठाउँमा पनि अहिले तपाईँ जान्नुभयो भने त्यहाँ कस्तो नियम हुन्छ भने कोही मान्छे गरिब भयो भने उसलाई एउटा इँटा दिने, एउटा रुपैयाँ दिने। 1 लाख मान्छे छ भने 1 लाख इँटा भयो भने घर बनाउनु मिल्ने, 1 रुपियाँ दियो भने व्यवसाय गर्नु मिल्ने। त्यो सिद्धान्तले गर्दा आजसम्म यही सिद्धान्तले मान्छेहरू यहाँ मान्छेको नेतृत्वमा भाव।
यस्तो भिड